एउटा महिलाले चाहियो भने संसारको पुरुषलाई एक मिनटमा स्वाहा बनाइदिन्छ है। मन मिल्दा चाहिँ तपाईँको चमत्कार है, फेरि तपाईँको मन बिग्रिँदाखेरि बलात्कार भन्ने सोचाइ र चाहिँ महिलाबाट अन्त्य हुनु पर्यो भन्ने मेरो कुरो।
कसरी अन्त्य हुनु पर्यो? तपाईँको घरको श्रीमतीलाई पनि तपाईँले उसको इच्छा विपरीत गर्नुभयो भने त्यो बलात्कार हुन्छ। तपाईँलाई थाहा छ कि थाहा छैन? महिला म मिल्दा बलात्कार, नमिल्दा चमत्कार, यस्तो वर्ड पनि भन्ने हो।
होइन होइन, मन मिल्दा चाहिँ चमत्कार।
तपाईँलाई लाज हुनु पर्दैन।
एउटा उहाँहरूलाई सुझाव के दिनुहुन्छ सबैलाई?
यस्तो छ, पद पावर र पैसाकै भरमा फस्थ्यो भने शोभा पाठक धेरै पटक फसिसक्थ्यो र फस्थ्यो पनि होइन। म त्यसमा फस्दिनँ र अरू दिदीबहिनीलाई पनि म के भन्छु भने आफ्नो अस्मिता बेचेर कुनै पद चाहिन्छ भने त्यो पद चाहिँ पद होइन र त्यो गर्न हुँदैन। हामीले आफ्नो अस्मितालाई जोगाएर यो देशलाई जोगाउने आवाज उठाउनुपर्छ। महिला भनेको एउटा धरती हो, कालीको रूप लिएर हामी अगाडि बढ्यौँ भने उनीहरूले हाम्रो अस्मिता बेचेर होइन, हामी तिनीहरूलाई चाहिँ अधिकार खोसेर लिन सक्छौँ तिनीहरूबाट भन्न चाहन्छु।
महिला दुर्गा पनि हो, लक्ष्मी पनि हो, महिला भविष्य पनि हो पुरुषको लागि, महिला प्रेमिका हो। महिलाले गर्दा मङ्गल ग्रह पनि पुगेका छन् पुरुष र उसले ख्याति प्राप्त पनि गरेका छन् है। तर एउटा कुरा म के मान्छु भनेदेखि, के बुझ्छु भनेदेखि भने महिलामा चाहिँ तपाईँको यत्रो शक्ति हुँदा पनि आज शोभा पाठकले चाहिँ तपाईँको चाहिँ विश्वभरिका चाहिँ महिला समूह चाहिँ आफ्नो अन्यायको विषयमा भन्दा गर्दा पनि अझ पनि तपाईँको चाहिँ मन मिल्दा चाहिँ तपाईँको चमत्कार है, फेरि तपाईँको मन बिग्रिँदाखेरि बलात्कार भन्ने सोचाइ र चाहिँ महिलाबाट अन्त्य हुनु पर्यो भन्ने मेरो कुरो।
कसरी अन्त्य हुनु पर्यो? तपाईँको घरको श्रीमतीलाई पनि तपाईँले उसको इच्छा विपरीत गर्नुभयो भने त्यो बलात्कार हुन्छ। तपाईँलाई थाहा छ कि थाहा छैन? महिला म मिल्दा बलात्कार, नमिल्दा चमत्कार, यस्तो वर्ड पनि भन्ने हो।
होइन होइन, मन मिल्दा चाहिँ चमत्कार एउटा कुरो सबैले भन्ने गर्छ।
तपाईँलाई लाज हुनु पर्दैन। कसले भनेको छ? कसैले भनेको छैन।
सुन्नु सुन्नु,
यदि न्यायप्रेमी जनताहरू र आमा बुवा दाजुभाइ सबैजनाले ठाउँ ठाउँबाट आवाज उठाउनु भएको छ, देख्नु भएको छ तपाईँले?
तपाईँले उठाएको कुरालाई पनि हामीले सुनिरहेको छु, तर चाहिँ नि एउटा कुरा सुन्नु न, एउटा पुरुषले महिलामाथि अन्याय नगरोस्, ठुलोले सानोलाई नमिचोस् भन्ने कुरा हो होइन दिदी?
मैले मात्रै होइन, धेरै मान्छेले उठाउनु भएको छ।
तर एउटा कुरो के राख्नु भनेदेखि तपाईँसँग अन्तिम कुरा भाइ राख्नु नि भाइ बहिनीलाई के बेचारा उसको कुरो हाम्रो कुरो सुन्नुहोस् न त, हामी त सर्वसाधारण मान्छे त हो, कुनै पार्टीको त होइन। तर पनि कुरो के छ भनेदेखि भने अरू महिला दिदीबहिनीहरूलाई पनि कि एउटा महिलाको स्वरूप र त महिलाको चाहिँ एउटा अस्मिता हिरा हो, तपाईँहरूलाई यसलाई बचाउन सक्नुपर्छ। थोरै लोभ र लालचमा चाहिँ
अस्मिता बचाउने भने तपाईँले भन्न खोजेको के हो? हामीले घरभित्र बस्दिनु पर्ने भने हो?
होइन होइन, तपाईँ बाहिर हिँड्नुहोस् होइन, कसैले चाहिँ एक होइन
जसले जे गरे पनि चुप लगाएर बस्दिनुपर्छ अनि अस्मिता बच्छ?
कुनै महिलालाई चाहिँ तपाईँको चाहिँ कुनै पनि ठाउँमा जाँदाखेरि, पाहुना जाँदा होस् चाहे बिहा हुँदा कुनै नयाँ ठाउँमा नयाँ मानिससँग फेस गर्दाखेरि चाहिँ कसैले आश देखाउने बित्तिकै उहाँको त्यो आश्वासनमा चाहिँ के विषयवस्तु लुकेछ भनेर महिलाले चाहिँ अलिक होसियार हुनु पर्यो भन्ने कुरा भनिदिनु पर्यो।
के होसियार हुनुपर्ने चाहिँ के थियो भन्नु न दाइ?
जस्तो सुन्नु सुन्नु सुन्नु,
होइन छोड न, मलाई त अझै धेरै उ भइसक्यो त। के भन्न खोज्यो तपाईँले? क्लियर भन्नु, के भन्न खोज्यो?
जस्तो बहिनी र मेरो सुन्नु मेरो कुरा यहाँ सुन्नु न, जसले चाहिँ नचिनेको मान्छे अथवा नयाँ अनुहारको मान्छेसँग फेस गर्दाखेरि महिलाहरूले है बहिनी तिमीलाई म यो हेल्प गर्छु भनेर भन्यो भन्दाखेरि त्यो महिला त्यहाँ जस यहाँ सुन्नु, त्यो महिलालाई चाहिँ सचेतनाको लागि चाहिँ भन्नु पऱ्यो के, त्यो भित्र जसले कि एक गिलास जुस खानुहोस् है भन्दाखेरि दिँदाखेरि त्यो जुसको गिलासभित्र के लुकेको छ भनेर बुझ्नु पऱ्यो भन्ने कुरो।
के लुकाइदिनु पर्ने थियो, के गर्नुपर्ने थियो? कसैको भावनामा खेलिहाल्ने त हेल्प गर्छु भन्यो भनेर। सुन्नु न दाइ, सुन्नुभयो? सुन्नु, तपाईँहरू सबैजनालाई भनिदिन्छु, न्यायको आवाज उठाउनुपर्छ। तपाईँका घरमा छोरीचेली छन्, तपाईँहरू पनि उठाउनु होला।
सबै महिला सचेत हुनु पऱ्यो भन्ने कुरो।
मैले यही नै आवाज भने। अब अरू कुरा
मैले मेरो घरको दिदी बहिनी चेलीबेटी सबलाई उचालेको छु क्या। हो, उहाँले कुरा बुझ्नु भएन।
तपाईँको घरको छोरी जोगाउनु छ भने पनि तपाईँ अगाडि बढ्नु।
हो बहिनी नरिसाउनुहोस् है बहिनी, हो शोभा बहिनी नरिसाउनु, तपाईँ देशको हिरो हो नि फेरि।
मलाई रिसाउनै पर्दैन, म पब्लिक मान्छे हो, म हरेकसँग त फेस गरेर निक्लिया मान्छे।
तपाईँले गर्दाखेरि धेरै मान्छेहरू दिमाग
त्यही भएर
हामी कुन मिडिया रे भाइ?
भर्खर आएको 10 भेट्न आएको थियो र जहिले दिदी दिदी भन्नुहुन्थ्यो भनेर आएको छैन। कस्तो चिन्नु भयो मलाई भनेर एउटा यस्तै यस्तै गर्नुभएको थियो होइन।
ठिक छ ठिक छ, तपाईँलाई हामीले सम्मानपूर्वक नै हेरेका छौँ, तर तपाईँले धेरै लामो समयदेखि नेपालको चाहिँ तपाईँको चाहिँ राष्ट्रिय तपाईँको चाहिँ एउटा पार्टी नेकपा एमालेलाई मा पनि तपाईँ निकै लामो समयसम्म तपाईँले महिला क्षेत्रमा काम गरेर केन्द्रीय सदस्य भइसकेको मान्छे हामीले हेरिरहेको छौँ। म कुनै पार्टीको चाहिँ सदस्य लिएको पनि छैन, म तटस्थ छु, म एउटा सामान्य एउटा ट्याक्सी ड्राइभर हो। तपाईँसँग मैले तपाईँको जुन खालको एउटा भ्युजहरू हेरिरहन्छु, तपाईँले जुन युट्युबमा तपाईँ चिच्याइरहेको देख्नुहुन्छ, सारा देशभरि नभएर विश्वको चाहिँ तपाईँको चाहिँ इन्टरनेटमा चाहिँ महिलाहरूले हेरिरहेको छ, सबै समुदायले तपाईँलाई न्याय नदिएकै हो भन्ने बुझिरहेको छ। यत्रो न्याय नदिन तपाईँ आत्मघाती किन बन्न सक्नु भएन भन्ने मेरो कुरो।
भन्नाले भन्नु त आन्बा घाँटी भने कि मैले मरिदिनु पर्थ्यो?
आत्मघाती भनेको मतलब भन्दाखेरि तपाईँ आफू एउटा महिलाले चाहियो भने संसारको पुरुषलाई एक मिनटमा स्वाहा बनाइदिन्छ है।
तर महिलाहरूमा चाहिँ तपाईँ जस्तो एउटा महिलालाई यति धेरै अन्याय पुरुषबाट हुँदै गर्दाखेरि किन महिलासँग चाहिँ तपाईँको यति ठुलो चाहिँ तपाईँको चाहिँ विद्रोहको चाहिँ तपाईँको चाहिँ एउटा आत्मघातीसम्म गर्न सक्ने क्षमता तपाईँसँग भएन भन्ने कुरा मलाई
किन भएन, किन भएन? मेरै कारणले आज बालुवाटारबाट भागेर गुन्डुसम्म बस्नु परेको इतिहास देखिरहनु भएको छ तपाईँले केही दिन अगाडि।
छिर्नु न उताबाट।
त्योभन्दा बढी के चाहिँ खोज्नु भएको छ तपाईँले? सुन्नुहोस्, म एकजनालाई सडकमा पुर्याएको बावजुद आज नेकपा एमाले सिङ्गो व्यक्तिहरू हामीले लाउने भित्रका कपडा छैन अनि त्यहाँबाट दाँत माझ्ने ब्रस छैन भनेर परिवारै लिएर सडक सडक हिँडेको देख्नु भएको छैन? योभन्दा बढी के हुन्छ? आउँदैछ समय।
तपाईँले गरेको विद्रोह र तपाईँले गरेको आन्दोलन र तपाईँले गरेको कार्यक्रमलाई हामीले सराहनीय छ, तपाईँले गर्नुभएको छ। तर अन्तिममा है पीडाले चाहिँ नि तपाईँ आफ्नो चाहिँ भौतिक शरीरलाई चाहिँ तपाईँ यत्तिकै पीडाले चाहिँ तपाईँले चाहिँ अब अन्तिम जीवन चाहिँ तपाईँले बिताउने हो कि तपाईँले चाहिँ नि अन्यायको के अरे यो जुन अन्यायको विरुद्धमा अन्याय र अन्यायको विरुद्धमा पनि फेरि तपाईँको न्यायको लागि चाहिँ तपाईँ चाहिँ अन्तिम चाहिँ शरीर आफ्नो जीवनै त्याग गर्ने हो त भन्ने कुरा नि।
यस्तो छ, जीवन त्याग कुन बेला हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले केही समयपछि थाहा पाउनुहुन्छ। म एउटा उदारे व्यक्तिको बन्नको लागि लडेको, मलाई के पुगेको थिएन, मेरो दुई हात खुट्टा थिए, म गरेर खान सक्थेँ। म माथि भएको अन्य। अहिले चाहिँ मेरो आज उच्च अदालतमा पेशी थियो, त्यहाँ गएर आउँछु भन्ने लागेको थियो र भर्खर आएको भाइ चाहिँ अहिले हस्पिटल लगेको छ भनेर सुने, भेट्न पाइनँ, तर म उहाँलाई भेटेर जान्छु।
उहाँलाई यो सरकारले, यो राज्यले गरेको यति ठुलो अपमानलाई कसरी हेर्नुहुन्छ तपाईँ?
पहिलो कुरा त सरकारै छैन भन्छु म यति बेला, होइन? यदि सरकार थियो भने निकोलस भुसाल आज निकोलस भुसालको लागि बसेको होइन, तपाईँ हामी जस्ता तमाम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाको लागि बसेको हो। यो नेपालीको मुद्दा हो, तपाईँ हाम्रो मुद्दा हो। यो सरकारले व्यवस्था गर्दै गर्दाखेरि यो सरकार चाहिँ नेपालको हो कि विदेशी शक्तिको हो भनेर भन्न चाहन्छु म चाहिँ।
अनि डाक्टर निकोलस भुसाल अहिले हस्पिटल हुनुहुन्छ र यो पछिल्लो समयको समसामयिक विषय छ, अलि राजनीतिक विषय पनि चलखेल धेरै भइरहेको छ भन्ने छ। यहाँ जेनजीहरूको पनि बाँडफाँड छन्, कोही जेनजी कता कोही जेनजी कता छ, कसरी बुझ्नुहुन्छ यसलाई चाहिँ?
यस्तो छ, अब हामीले बुझ्न भन्दा नि तपाईँ हामीले देखिरहेका कुराहरू हो। जेएनजी अब विभिन्न ठाउँबाट आफ्नो एउटा कमिटी बनाएर एउटा होइन ऊ जस्तो बनेर आउनुभयो, आन्दोलन गर्नुभयो, तर आन्दोलन चाहिँ सफल भयो, तर आन्दोलन हाइज्याक भयो। फलस्वरूप आज उहाँहरू पृथक ठाउँमा हुनुहुन्छ, ठाउँ ठाउँमा बसिरहनु भएको छ।
राज्यले गरेको
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँहरू फेरि पनि एकचोटि पुनः एकबद्धता भएर यो जुन तपाईँहरूले बोक्नुभएको सपना थियो त्यो सपना पुरा गर्नको लागि चाहिँ एक ठाउँमा आउनुहोला। र डाक्टर निकोलस भुसाल आज आम जेएनजीहरूको मुद्दा लिएर बस्नुभएको छ, उहाँलाई हामीले एकबद्धता जनाएर साथ सपोर्ट गरौँ र यो सरकारलाई पनि म अपिल गर्न चाहन्छु, निकोलस भुसालको छिटै यो मागहरू सम्बोधन गरियोस्, सरकारको प्रतिनिधित्व आएर सहकार्य गर्ने उ गरियोस्, एउटा व्यक्तिलाई मार्ने कोसिस नगरियोस्। निकोलस भुसाललाई तलमाथि भयो भने जसरी यो बालुवाटारबाट गुन्डुमा भाग्न परेका, हेलिकप्टर चढेर भाग्न परेका थिए, त्यसरी तपाईँहरू यो देशबाट भाग्न पर्ने दिन नआओस् भन्न चाहन्छु।
अरू पछिल्लो समय यो राजनीतिलाई पनि निकै निहाल्दै आउनु भएको छ हजुरले पनि, राजनीतिक व्यक्ति हुनुहुन्छ तपाईँ पनि। यो पछिल्लो समय बालेन शाह र यहाँ रवि लामिछानेहरूको मिलनलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
यस्तो छ, रवि लामिछाने र बालेन शाहको मिलन त एउटा युवा पुस्ताको मिलन हो। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु र आम नागरिकहरूले एउटा आशा र भरोसा गरेका छन्। यो आशा र भरोसालाई कसरी गर्नुहुन्छ अब विगतका दिनले बताउनेछन्। अहिलेलाई चाहिँ म उहाँहरूलाई स्वागत गर्न चाहन्छु।
अरू केही अरू पनि भन्नुहोस्, केही के छ तपाईँको विचार?
यस्तो छ, विचार भन्दा पनि अब माइतीघर मण्डलामा म आफू आउँदै गर्दा म आफू एउटा स्वयं भिक्टिम हो। त्यो भिक्टिम हुँदै गर्दाखेरि त्यही व्यक्तिहरूबाट जेएनजीमाथि भइरहेको हमला, जेएनजीमाथि बोलिरहेका धब्बाहरूको बारेमा चिर्नको लागि पनि म त्यो जेएनजी भाइ बहिनीलाई चाहिँ एकबद्धता जनाउनको लागि यहाँ आएको छु र मेरो आफै पनि म मुद्दा लडिरहेको छु। आज मात्रै पनि मेरो उच्च अदालत पाटनमा मुद्दा थियो, त्यहाँ चाहिँ मेरो अदालतमा जे होस् धेरै नै एउटा लडाइँ जस्तै भयो। उच्च अदालत भनेको चाहिँ एउटा पार्टीको झोला बोकेका न्यायाधीशहरू हुँदो रहेछ। उहाँहरूलाई र यो सरकारलाई, जेएनजीबाट 76 जनाको बलिदानले बनाएको सरकारलाई म अपिल पनि गर्न चाहन्छु र यो एकचोटि चेतावनी पनि हो। यदि म मात्रै होइन, निकोलस भुसाल मात्रै होइन, हरेक पीडितहरूलाई पीडित बनाउने कोसिस गरियो भने जसरी डाक्टर सुनिल शर्माले न्याय जल्यो र न्यायालय जलाइयो, कुनै दिन न्यायालयभित्र छिरेर मान्छे जलाउने दिन नआओस् भनेको थियो, हामी त्यसकै तर्खरमा गर्दैछौँ र गर्न नपरोस् भन्न चाहन्छु।
सरकारले किन सुनिरहेको छैन चाहिँ निकोलसको आवाज?
यो राजनीतिक दल, पुराना दलहरू जुन भ्रष्टाचारी का निकट रहेको व्यक्तित्वले काम गरिरहेको छ र अस्ति मात्रै पनि म तपाईँलाई भन्नै पर्छ, सबैभन्दा पहिला म खुसी थिएँ होला, म एउटा महिला हो र यो देशको प्रधान न्यायाधीश बनिसकेको महिला एउटा नेपालले आमा पायो भन्दै थियौँ सुशीला कार्कीको, उहाँको पनि अस्ति भर्खरै मलाई लाग्छ घरको के सार्वजनिक जग्गा के इस्यु उठिरहेको लागेको छ, त्यो इस्युमा आफूलाई पनि समाउँछ भन्ने डरले सायद उहाँले चाहिँ त्यो दलहरूपट्टि नै निकटता देखाएर आज जेएनजीलाई व्यवस्था गर्नुभएको जस्तो लाग्छ मलाई।
उहाँको सास निकोलसको धिपधिपी बलिरहेछ सास होइन, के हुने कसो हुने हो भनेर एकदमै नाजुक अवस्था देखिएको छ। यो बेलामा त सरकार र प्रधानमन्त्री गृहमन्त्री आएर चाहिँ कम्तीमा पनि चाहिँ सल्लाह दिनुपर्ने उहाँलाई, यो नगर्नु, हामी एउटा चाहिँ उहाँ तपाईँको माग पुरा गर्छौँ भनेर एउटा सम्झौता जस्तो उहाँलाई सान्त्वना जस्तो गर्नुपर्ने थियो नि त, त्यो गरेन नि त।
मैले त्यसकै लागि नै बोलिरहेको हो। सरकार यदि साँच्चै नै सरकार छ भने निकोलस भुसाल के को लागि बसेको भन्ने कुरा त तपाईँ हामी सबैजनालाई थाहा छैन। 76 जनाको रगतमा टेकेर गएको सरकार आज यो जेएनजीकै मुद्दा उठाइरहेको भाइलाई मर्नसम्म बाध्य बनायो भने यिनीहरूलाई हामी बालुवाटारबाट गुन्डो भागेको जस्तो होइन, बालुवाटारबाट हामी यो देशबाटै भगाउँछौँ। त्यो तागत नेपाली जनतासँग छ र हामीसँग पनि छ।
नाजुक अवस्थाबाट उहाँलाई अस्पताल लगिएको छ।
यसो भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु म उहाँलाई चाहिँ। अब उहाँको स्वास्थ्य बिग्रिँदो छ, यदि उहाँको तलमाथि भयो भने यो सरकारले हामीलाई पनि गरेको हो, निकोलस भुसाललाई मात्रै होइन। निकोलस भुसालले त आफ्नो ज्यान गुमाउलान्, गुमाउन नपरोस् गुमाउलान्, तर त्यस्ता निकोलस भुसाल जस्ता दिदी दाई भाइ धेरै छौँ। त्यसपछि तपाईँहरूले के गर्नुपर्छ हेक्का होस् भन्न चाहन्छु।
अनि अभिभावकसँग त यत्रो चाहिँ एउटा चाहिँ धरनै बस्नुपर्ने, अनसनै बस्नुपर्ने, खाइ नखाएर यस्तो अवस्था पनि अभिभावकसँग हुन्छ।
तपाईँ सुनिरहनु भएको छ जेएनजीको सरकार कहाँ छ त भने तपाईँ देख्नु भएको छैन? 85-86 वर्षका मान्छेहरू गएर त्यहाँ बसिरहेका छन्, यिनीहरूलाई पद चाहिरहेको छ, चिल्लो गाडी चढ्न परिरहेका छन्, हिजो उठ्न नसक्ने मान्छेहरू आज चिल्ला भएर हिँडेका छन्।
जेएनजीलाई के हेर्दैछन् त?
के कारणले जेएनजीहरू यस्तो एउटा मोमेन्ट तपाईँहरूले जे देख्नु भएको छ, सुन्नुहोस्, तपाईँहरूले जे देखिरहनु भएको छ त्यो चाहिँ छैन।
जेएनजीले के हेर्दैछन् त अहिले? उनीहरूको सरकार छैन भने त्यत्रो मुभमेन्ट गरिसके
कतिपय जेएनजी भाइ बहिनीहरू एकबद्धता गर्दै हुनुहुन्छ। आज मात्रै पनि म तपाईँहरूलाई भन्न चाहन्छु, येल्लो पेगोडामा घाइते परिवारको एउटा चाहिँ त्यो एउटा मिटिङ जस्तो कार्यक्रम जस्तो गरिरहनु भएको छ भन्ने मैले बुझेको छु र उहाँहरू एकबद्धता जनाउनुहुन्छ। केही मलाई लाग्छ 15-18वटा समूह छ, त्यो मध्ये 8-10वटा समूह एक भइसक्नु भएको छ र केही दिनमा जेएनजी एक हुन्छन् भन्न चाहन्छु म चाहिँ।
जेएनजीले फेरि मुभमेन्ट गर्छ नि त।
जेएनजीले गर्छन्, जेएनजी मात्रै होइन, जेएनजीका दिदीहरू हामीहरू पनि उठ्छौँ, हाम्रा बाहरू उठ्नुहुन्छ, ती जेएनजीका बाबुआमाहरू जीवितै हुनुहुन्छ। हाम्रा भाइ बहिनीले त मारे होला, तर हामीलाई मारेका छैनन्, हामी उठाउँछौँ यो मुद्दा।
रासपाले त त्यो जुन जेएनजीको मुभमेन्ट छ त्यसलाई हामी अपतत्व लिन्छौँ र हामी उहाँहरूको मुद्दा गर्छौँ।
खै त आफ्नो त लिए आज निकोलस भुसाल यहाँ बस्दा को आयो रासपाको, को आयो,
रवि आउनु भएन, किन आउनु भएन? बालेन किन आउनु भएन? उहाँलाई हेर्नलाई
किन आउनु भएन? उहाँलाई सोध्ने हो, मलाई सोध्ने होइन नि त। उहाँहरू युवाको मुद्दा बोक्छौँ, हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने रासपालाई सोध्ने हो, शोभा पाठक रासपाको त होइन।
किन आउनु भएन? तपाईँको विचार के छ? बालेन आउनुपर्ने होइन र?
उहाँ आउनु पर्थ्यो, आउनु भएन, किन तपाईँहरू गएर सोध्नुहोस् न, नजिकै छ त त्यहाँ।
उहाँ बोल्नुहुन्न,
अब बोल्नुहुन्न त, अब मैले बोलाइदिनु मिलेन, के गर्नु त म?
काला चस्मा लगाएर हिँड्नुहुन्छ, बोल्नुहुन्न, जनतासँग आउनुहुन्न,
अब यस्तो छ, त्यो कुरा चाहिँ उहाँ एउटा चुनावमा उभिन्छु भनेर बोल्दै गर्दा सुन्नुहोस्, यो कुरा तपाईँले सोधिहाल्नुभयो, यति बेला एकदमै सान्दर्भिक क्वेसन पनि छ।
किन बोल्नुहुन्न?
बालेनजी म चुनावमा उभिन्छु भन्दै गर्दाखेरि एउटा पीडितको आवाज बोक्छु, जनताको मुद्दा बोकेर म प्राइम मिनिस्टर बन्छु भन्दै गर्दाखेरि।